दर्शकवृन्द नमस्कार, म सरोज अधिकारी तपाईहरु बीचमा उपस्थित भएको छु पोखरा महानगरपालिका भित्र पर्ने फेवातालको अलिकति माथिल्लो भाग पामे फाँटमा, जुन फाँट दर्शकवृन्द यहाँ यसलाई सिमसार क्षेत्र भनेर घोषणा गरेको र अन्तर्राष्ट्रिय रामसार सूचीमा सूचीकृत भएको ठाउँ हो यो। तर यो ठाउँमा यतिखेर मेरो पछाडिपट्टि तपाईँ देख्न सक्नुहुन्छ बक्काबक डोजर टिप्परले यहाँ माटो बोकिरहेका छन् र डोजरले सम्याइरहेको छ। यो ठाउँमा योभन्दा अगाडि पनि दर्शकवृन्द स्थानीय सरकारले यहाँ माटो ल्याएर नहाल्नु, यहाँ भइरहेको जमिनलाई अरू माटो थपेर केही गर्न पाइँदैन भनेर भनिरहेको छ। तर एकजना व्यवसायी दर्शकवृन्द खुल्लम खुल्ला राज्यलाई चुनौती दिन्छन्। तपाईँले स्थानीय तहबाट पुर्नका लागि, माटै हाल्नका लागि, माटो खन्नका लागि पनि अनुमति लिनुपर्छ कि सर? त्यो लिनुभयो कि भएन भन्न खोजेको?
अनुमति लिया छै छैन त्यो सम्बन्धित निकायमा गएर सोध्नुहोस् न।
लिनुभएको छैन
होइन, लिया छै छैन तपाईँले मलाई सोधेर भएन नि, दिनुपर्ने हो नि त। नदिएपछि कसरी पाउने? हाम्रो हक अधिकार दिएन भने खोसेर लिने हो,
भनेको अहिले खोज्नु भएको
अधिकार त खोसेर लिने हो नि त।
होइन, यो डोजरमा
तपाईँ कानुनका कुरा गर्नुहुन्छ, अहिलेको सम्मानित प्रधानमन्त्री सुशीला कार्की कुन कानुन अनुसार अहिले प्रधानमन्त्री हुनुभएको?
कहाँको कार्की कहाँको युवराज खतिवडा भन्नु।
युवराज खतिवडा नागरिक हो, सुशीला कार्की यही देशको नागरिक हो। समान अधिकार हुनुपर्छ। असमान भयो त्यसको विरुद्धमा मेरो लडाइँ हो, निरन्तर रहिरहन्छ,
भनेपछि पुरिरहनुहुन्छ तपाईँ यहाँ।
म निरन्तर पुरिरहन्छु।
दर्शकवृन्द, यो ठाउँमा तपाईँले देखिरहनु भएको यो पारिपट्टि यो चाहिँ यो भर्खरै खनेको ठाउँ, जुन ठाउँमा यो माथि जङ्गल छ, जङ्गलको तलपट्टि यसरी खनेर त्यहाँबाट माटो लिएर गएको छ र यहाँ पनि यो जङ्गलको भिरालो जमिन काटिरहेको छ। तपाईँलाई हामीले देखाउँ, यो चाहिँ जुन व्यवसायी, माटो व्यवसायी जसले माटो लगेर सिमसार पुरिरहेका छन्, उनी युवराज खतिवडाले जुन कानुनलाई नै हातमा लिएर यतिखेर आफूले निर्धक्क यसरी माटो खुल्लम खुल्ला राज्यलाई चुनौती दिएर खनिरहेका छन्। राज्य मुख दर्शक छ। जस्तो माटो खन्दैमा तपाईँले महानगरबाट स्वीकृति लिनुपर्छ, त्यो लिनुभएको छ?
माटो खन्दाखेरि चाहिँ मेरो स्टक माटोहरू हो, मैले लिएको छ, दिनु पऱ्यो। स्थानीय निकायले कोही व्यक्तिमाथि विभेद गर्छ भने विभेदको विरुद्धमा प्रतिरोध गर्ने चाहिँ नागरिकको अधिकार हो।
यो सिमसार हो दर्शकवृन्द, हामी हेर्न सक्छौँ यहाँनिर यतिखेर माटो ल्याएर यहाँ कहाँबाट माटो ल्याइएको छ भन्ने थाहा छैन। माटोको थोप्रो तपाईँले देख्न सक्नुहुन्छ। सिमसार यतिखेर युवराज खतिवडाले सिमसार पुरिरहेका छन्। तपाईँलाई हामीले यो दृश्य देखाउँ। चुनौती मात्रै होइन, राज्यमाथि यसरी बोलिरहेका छन्, यसरी धावा बोलिरहेका छन् कि हामी यहाँनिर हेरौँ, यहाँनिर यी डोजरहरू टिप्परहरू ल्याएर खुल्लम खुल्ला दिउँसै राज्यमाथि यसरी एउटा व्यापारीले, एउटा माटो व्यापारीले राज्यमाथि यसरी निर्मम तरिकाले यो ठाउँमा माटो हालिरहेका छन्। प्रशासन, सरकार मौन छ। कहिलेसम्म यो सरकार मौन बस्छ त्यो भने हेर्न बाँकी छ। यतिखेर हामी यहाँको स्थलगत रिपोर्ट तपाईँहरू बिचमा लिएर उपस्थित भएका छौँ। ओहो, सब उडेर है।
कहाँ हो यो?
यो पामे सिमसार हेर्नुहोस्, यति पानी छ है, तल पुरै पानी नै पानी छ, हेर्नु त।
उहाँ दिदीको घर त झन् हेर्नै नआउने भएछ, हो क्या? हो, साँच्चै हो।
त्यहाँको हामी त गाडी रोक्ने भनेका।
आउनु त, होइन केही भएन।
वडा सदस्यले के भन्नुहुन्छ, बाबु यस्तो अत्याचारै भयो होइन, यस्तो नगर्नु बाबु भन्नु न हजुरले।
हजुर,
तपाईँ हामी अन्त तपाईँ यहाँ वडा सदस्य भएपछि त तपाईँले गर्नुपर्छ भन्दाखेरि मेयरले नसकेको हामीले कहाँ सक्छौँ र भनेर छोडिदिनु भयो क्या।
ए तपाईँलाई कतिको शास्ति भएको छ?
यो बाटो देख्नु भएको छैन कतिको शास्ति भएछ भन्ने कुरा त। यो त माथि जानु न सर, अझ माथि जानु त हिँड्नु त कस्तो छ हो कि। हाम्रो वडा सदस्यलाई त यहीँको प्रतिनिधि भएपछि त उहाँले यस्तो त सहन सकिन्न बाबु भन्दाखेरि होइन, ल तपाईँले रोक्नु म भन्छु, मेयरले सकेन, महानगरले सकेन, उसले मुद्दा जित्यो, हामीले त सक्दैनौँ भन्छ।
तपाईँको नाम चाहिँ?
मेरो लक्ष्मी सुवेदी।
उसको कार्यालय हामी हेरौँ, यहाँनिर छोड्छ कि राख्छ हेरौँ है, हेरौँ है। यो माथि जुन जङ्गल काटेर ल्याएको यो गेग्रेन तपाईँलाई हामीले देखाउँ, यो चाहिँ सिमसार पुर्नका लागि ल्याएको गेग्रेन हो। जुन तपाईँले अहिले त्यहाँ माथिपट्टि यो बाँधेको देख्नु भएको छ, यो सबै त्यहीँबाट, त्यतिखेर हामी त्यही ठाउँमा तपाईँले देख्नु भएको छ, त्यहीँबाट ल्याएको। तर हेरौँ,
जामै गर्ने हो भने त हामी सबै जाम गरिदिन्छौँ। म चाहिँ 38वटा टिपर चाहिँ सबै जाम गरिदिन्छु। ल।
होइन नि, यत्रो जेल जाम गर्ने, हामी त पानी हालेछौँ धुलो उड्यो भनेर। आज एक दिन पुर्या हो, एकजना पुर्या हो, सबैको पुर्ने हो।
यसरी खुल्ला ल्याउनु पाउँदैन होइन?
गाडी आउँछ यो माटो होइन, ग्राभेल हो, छोडिदिनु। यो बाटोको लागि ल्याएको, सार्वजनिक बाटो छ भने होइन, ग्राभेल हो, यहाँ हाल्नुहोस्। ग्राभेल छोडिदिनु। तपाईँहरूले नरोक्नुहोस् है, अहिले किनेर गाडी किनेर यो ग्राभेल हो, ग्राभेल हो। तपाईँहरूले बाटो बनाउनु लागेको, तपाईँहरू बनाइदिनुहोस्, तपाईँहरू बनाइदिनुहोस्। हामीले आफूले आफ्नो सम्पत्ति बनाउनु पाउनुपर्छ। हाम्रो सम्पत्ति हामी बनाउँछौँ, एक बनाउँछौँ, दुई बनाउँछौँ, तिन बनाउँछौँ। जानुहोस्, कुन कानुनले प्रयोग गर्नुहुन्छ गर्नुहोस्, केही फरक पर्दैन। त्यो ग्राभेल हो, गाडी सबै यहाँ आउँछ। बुझ्यौ? तपाईँहरूलाई ग्राभेल रोक्नु भनेको छैन, छोडिदिनुहोस् सर, छोडिदिनुहोस्। हामीले अपराध गरेको होइन, अपराधीलाई समाउनु, युवालाई समाउनु होइन। हेलो, कहाँ को आएछ?
दर्शकवृन्द, जुन पोखरा 24 लौरुकको जङ्गल मुनिको जुन अनुमति बिना काटिएको डाँडाको माटो यसरी फेवातालको सिमसार क्षेत्रमा पुर्नको लागि ल्याइएको थियो।
एउटा व्यक्तिले यसरी प्रशासनलाई पनि हातमा लिन्छ र थर्काएर गाडी पठाउँछ, तपाईँ के सोध्नुहुन्छ यो विषयमा? सही भनेको माटो पुर्नु पाउनुपर्छ भन्ने हो।
मेयर आचार्यसँग तपाईँको व्यक्तिगत रूपमा मेयरसितको केही रिसिपी हो?
पाउनुपर्छ। केही छैन, मेरो उहाँ स्थानीय सरकारको प्रमुख हो, म एउटा व्यवसाय गर्ने मान्छे हो, के को रिसिपी हुने? मलाई त्यस्तो केही छैन। कसैले लाए भने त्यो कुरा मलाई के थाहा हुने कुरा भएर।
हेरौँ यतिखेर माटो झारिरहेको स्थिति छ। यो चाहिँ सिमसार हो, तपाईँलाई हामीले देखाउँ। यो सिमसारमा जसरी माटो झारिरहेको छ दर्शकवृन्द, यो चाहिँ पामेमा उतापट्टि साइड हेरौँ हामी यहाँबाट तपाईँलाई हामीले एउटा यहाँबाट उतापट्टिको कस्तो थियो यो साइड भन्ने हामी तपाईँलाई देखाउँछौँ। यहाँनिर पानी यो हेरौँ, यहाँ चाहिँ यसरी सिमसारमा यहाँ पानी कहिल्यै टुट्थेन। हेरौँ यो उता पुरिसकेको स्थिति छ, यता पनि पुरिसकेको स्थिति छ। तपाईँलाई हामीले यो दृश्य देखाइरहेको छौँ। यो।